आज हामी यस कम्पनीबाट निर्माण नेपाली कथानक चलचित्र श्रापको शुभ मुहुर्त कार्यक्रममा उपस्थित भएका छौँ र कुनै पनि कार्यक्रम सञ्चालन गर्नु पूर्व हाम्रो कार्यक्रमहरूमा चाहिँ सभापतिको आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरि यस मोसो इन्टरटेनमेन्टका अध्यक्ष जयकुमार तामाङलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। अब आसन ग्रहणकै क्रममा यस चलचित्रका कार्यकारी निर्माता रूपेश योन्जनलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै निर्माता टेकबहादुर कार्की ढोलीलाई पनि आसन ग्रहणकै क्रममा उपस्थित गराउन चाहन्छु। अर्को निर्माता हुनुहुन्छ रामु रोका, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आज यस हाम्रो मुहुर्त कार्यक्रममा कार्य सञ्चालन गरिदिनको लागि विशेष उपस्थित हुनुभएका छ कमल लामा र बङ्गलाल लामालाई हार्दिक अनुरोध व्यक्त गर्दछु। अर्को निर्माण नियन्त्रक हुनुहुन्छ बाबु रोका, छायाङ्कन हुनुहुन्छ जयकुमार दर्लामी मगर, द्वन्द्व निर्देशक हुनुहुन्छ सुरज श्रेष्ठ, मेकअपमा हुनुहुन्छ प्रिया श्रेष्ठ, नृत्य निर्देशक हुनुहुन्छ सुरेश पाण्डे, सङ्गीतकार हुनुहुन्छ तोरेम्पा राई। र यस हाम्रो फिल्मको मेन जग मेन खम्बा हुनुहुन्छ निर्देशक रमित मिजार। हार्दिक स्वागत गर्न चाहन्छु उहाँलाई। अब म क्रमशः कलाकारको नाम लिन चाहन्छु। सबै कलाकारहरू यथास्थितिमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म अब कलाकारको नाम लिन चाहन्छु। मिलन थुङ, यथास्थितिमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। रेइमा सुवेदी, रेशमा सुवेदी, सरी मैले नाम अलि राम्रोसँग लिन सकिनँ, रेशमा सुवेदी। अर्को हुनुहुन्छ कमल जोशी, अर्को हुनुहुन्छ अर्पणा कार्की, अनु पाखी, जुनी रामाजी, नेमा लामा, तरुण कुमार मोक्तान, बलराम लामिछाने, आश्विन विसुङ्गे, राजधन, विश्वमणि राई, सुदीप भइहाले, टेकबहादुर कार्की ढोलीलाई स्वागत आसीन ग्रहण गरिदिनको लागि तथा केही कुराहरू यहाँ अगाडि आएर केही बोलिदिनको लागि म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। प्लिज अगाडि आएर यो चलचित्रको बारेमा केही उहाँले बोलिदिनुहुन्छ, केही कुराहरू गरिदिनुहुन्छ, हाम्रो चलचित्र कस्तो हो, के हो, कसरी हामीले यसबाट के शिक्षा पाउँछौँ भन्ने कुराहरू उहाँले हामीलाई अझै स्पष्ट पारिदिनु हुनको लागि म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
सर्वप्रथम त मेरो नमस्कार छ। अब यस कार्यक्रममा हामीले एउटा मापदण्डभित्र रहेर यस चलचित्रको हामी परिवार जुन हामीले जिम्मा लिएका छौँ, एउटा कमान सिस्टममा जानुपर्छ भन्ने लाग्छ मलाई। अब हामीले निरन्तरता दिनुपर्ने भोलिबाट भन्ने छ। यसमा जिम्मेवारीपूर्ण ढङ्गले आफ्नो वहन ग्रहण गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अब धेरै बोल्नुभन्दा पनि छोटो मिठो बोलेर यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कला प्रेमी साथीहरू र टेक्निसियनका साथीहरूलाई म स्वागत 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 मन्तव्य व्यक्त गर्दै बिदा। धन्यवाद।
हामी यस श्राप फिल्मको लागि मुहुर्त टेक लिन गइरहेका छौँ। मुहुर्त सर्टको लागि निर्देशकको लागि हुनुहुन्छ कमल लामा, क्यामेरा हुनुहुन्छ सुरज श्रेष्ठ, त्यसपछि सरुण मोक्तान हुनुहुन्छ, कलाकारहरूमा कमल जोशी, अर्पणा कार्की र नेमा लामा हुनुहुन्छ। प्लिज मुहुर्त सर्टको लागि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु।
अभि, जय, राज, उठ्न है। के भयो? के भयो दाइ? उठ्नु दाइ, के भयो?
रविन, दिलीप, यहाँ हामी बसिराख्यौँ भने यो श्रापबाट कहिले पनि मुक्त पाउँदैनौँ, कहिले पनि पाउँदैनौँ।
हो, तिमीले ठिक भन्यौ। हो, तिमीले ठिक भन्यौ। हामी यहाँ बसिराख्यौँ भने हाम्रो पनि हालत यही हुन्छ। त्यसैले यो श्रापबाट मुक्त हुनुको लागि हामी यहाँ बस्नु ठिक छैन। जाउँ।
धन्यवाद। एकदम राम्रोसँग उहाँले मुहुर्त सर्ट गरिसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब यस फिल्मको निर्माता जयकुमार तामाङज्यूलाई यस फिल्मको बारेमा केही कुरा बोलिदिनुको लागि
र हाम्रो चाहिँ जुन श्राप युनिट छ, जुन यो श्राप युनिटको तर्फबाट र मेरो तर्फबाट पनि यहाँ सबै उपस्थित हुने हाम्रा बाहरू जुन हुन्छ, मैले मान्नुपर्ने गुरुहरू, डाइरेक्सन निर्देशक विशेष सर, हाम्रो क्यामेराम्यान सर लगायत यहाँ हाम्रो जुन चाहिँ फाइट निर्देशकको सर लगायत सङ्गीतकार सर लगायत हाम्रा चाहिँ जुन आजको शुभ मुहुर्तको लागि सबभन्दा अहम भूमिका गरिदिनु हुने हाम्रो गुरु दुईजना हाम्रो गुरु लामा गुरुहरू लगायत सम्पूर्ण हाम्रा श्राप युनिटका साथीहरूलाई मेरो तर्फबाट र श्राप जुन श्राप पनि जुन साथी युनिटको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। ल जुन हामीले जुन सोच र जुन दिमाग जुन चाहिँ कन्सेप्टहरू लिएर हामी अगाडि बढ्न गइरहेछौँ, त्यसबाट हामी कुनै बिचमा कुनै विचलित हुनेवाला छैनौँ। त्यही तरिकाले हामी जुन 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 जोस जुन जुन तरिकाले जुन जोसमा हामी निस्किरहेछौँ, जुन श्राप भन्ने एउटा चाहिँ नामक श्राप नामक एउटा चलचित्रलाई हामी दर्शक सामु दर्शकलाई चाहिँ एकदमै भित्रैदेखि खुसी बनाउनलाई सबैले अब तपाईँहरूको चाहिँ एकदम राम्रो होस्, राम्रो छ एकदम गर्नको लागि वाइ वाइ वा वा पाउनको लागि हामीले एकदम जोरदार हामी लागिरहेको छौँ। र हाम्रो सम्पूर्ण कलाकार युनिटहरूलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यो भएर म यति नै भन्दै अहिले म कार्यक्रम विसर्जन चाहिँ गरिहाल्दिनँ, त्यसपछि पछि गरौँला। र अहिले चाहिँ यति भन्दै म हाम्रो उद्घोषकज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो निर्माता सरलाई। भनिन्छ एउटा फिल्मको लागि मुटुको पल्मोनरी भल्भ भनिन्छ एउटा निर्माताको लागि, उहाँ विशेष हुनुहुन्छ हाम्रो यो फिल्मको। त्यस कारणले गर्दा अब म फेरि अर्को विषयवस्तुतिर गएँ। यस हाम्रो श्राप फिल्मको लागि सङ्गीतकार तरेम्पा राईलाई श्राप चलचित्रको सङ्गीतको विषयमा केही कुरा बताइदिनु हुनको लागि अगाडि आएर केही कुरा बोलिदिनुको लागि म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
हेलो, सर्वप्रथम त यो श्राप मुभीको आज शुभ मुहुर्तमा सम्पूर्ण कलाकारहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई मेरो नमस्कार। विशेष गरी हाम्रो गुरु लामा गुरुहरू, उहाँहरूप्रति मेरो नमस्कार।
यो गीतमा म के भन्न चाहन्छु भने अहिले मेरो सङ्गीत रहेको छ गोपाल चन्द्र राई लेख्नु भएको गीत हो। यो गीतमा राजेश पायल राई र सुनिता थेगिमले गाउनुभएको छ। अब यो मुभीमा रहिसकेको यो गीत अब सुटिङ पछि तपाईँहरूले यो गीतको पनि सुटिङ अवश्य गर्नुहुनेछ, यो पनि मेरो विश्वास हो। र त्यसपछि अब विषयवस्तु गीतको बारेमा भन्नुपर्दा त अब यही हो, अलिकति रोमान्टिक गीत छ। अहिले कथावस्तु मलाई थाहा नभएको कारणले गर्दाखेरि गीतलाई मात्र सरसर्ती भन्नुपर्दा एउटा माया प्रेमको विषयलाई समेटेर लोकबेसमा सङ्गीत गरिएको गीत हो यो।
लेखक तथा निर्देशक गर्नुभएको रोनिली मिजारलाई म यस फिल्मको बारेमा केही कुरा बोल्नुको लागि माइक हस्तान्तरण गर्न चाहन्छु।
आदरणीय सभापति महोदय, हाम्रो लामा गुरुहरू अनि हाम्रो आदरणीय छायाङ्कार जयकुमार दर्लामी मगरज्यू, हाम्रो यस चलचित्रका द्वन्द्व निर्देशक सुरज श्रेष्ठज्यू अनि कलाकार साथीहरू सबैमा म श्राप चलचित्रको निर्देशक रोनितको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। अब श्राप चलचित्रको कुरा गर्नु पर्दाखेरि यो अलि अलग धारको चलचित्र भन्नु रुचाउँछु म। अब यसमा हामीले अब यो हरर जनरको फिल्म हो हैन, अब नामले पनि प्रष्ट भइसक्नु भएको छ तपाईँहरू। जस्तै यो चाहिँ एक किसिमको हरर जनरको फिल्म हो। अब यसमा हामीले अलिकति नयाँ चिज, केही नयाँ चिज दिउँ हैन, सबैजनाको मेहनतले केही नयाँ चिज हुन्छ, केही नयाँ चिज दिन सकौँ भन्ने उद्देश्यले यो चलचित्र निर्माण गरिएको हो। अब हरर मुभी भन्ने बित्तिकै थ्रिल भइहाल्छ, सस्पेन्स भइहाल्छ। त्यो भएर मैले अब कथाको विषयमा चाहिँ अलि बोल्न अलि नमिल्ला हैन, तैपनि अब यसमा हामीले अब टेक्निकल हिसाबले अनि जुन किसिमको थ्रिल चाहिने हो हरर मुभीको लागि हैन, अब त्यसको लागि चाहिँ हामी एकदम सही ढङ्गले टेक्निकल पार्टमा हामीले उत्कृष्ट बनाउने कोसिस गर्नेछौँ भन्ने मलाई विश्वास छ। अब त्यसमा अब मलाई निर्माता जयकुमार तामाङज्यूले जति जयकुमार तामाङ, रूपेश योन्जन, टेकबहादुर कार्कीढली, रामु रोक्का, उहाँले मलाई जुन विश्वासका साथ मलाई यो काम, यो प्रोजेक्ट मलाई दिनुभएको छ, त्यसको म सही ढङ्गले उहाँलाई निराश नहुने गरी मैले निर्माण गर्नेछु भन्ने म पुरा विश्वस्त छु। अब हामीले अब यसमा कलाकारहरू पनि प्राय हामी नयाँ छौँ, नयाँ भइसकेपछि एउटा नयाँ जोस हुन्छ, नयाँ थिङ्क हुन्छ। त्यो भएर एउटा नयाँ चिज दिने प्रयास हो। अब हरर जनर भइसकेपछि सबैलाई थाहा भएकै कुरा हो, नयाँ चिज नै हुन्छ, नेपालमा कम बन्छ हरर फिल्म। अब त्यो भएर नयाँ टेस्ट दिने नै कोसिस हो। अब आशा छ सबैको साथ, सहयोग र प्रेरणा भयो भने अवश्य पनि राम्रो चलचित्र बन्नेछ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
टेक्निसियन साथीहरू सबै हुनुहुन्छ, उहाँलाई एउटा कलाकार लगायत सम्पूर्ण यहाँ बस्नुहुने हाम्रा यो मन्दिर जुन यहाँ यो स्थललाई यस्तो रमाइलो र यो जुन यो ठाउँमा भएको मन्दिर, मठ मन्दिरमा चाहिँ उहाँले पाठ पूजा गरेर चाहिँ सबै भक्तजनहरूलाई चाहिँ चित्त बुझाएर बस्नुभएका हाम्रा गुरु पुरोहित बाहरू लगायत सम्पूर्ण हाम्रा चाहिँ मैले मान्नुपर्ने मान्यजनहरूलाई आजको कार्यक्रम जुन यो श्राप युनिट जुन हामीले कार्यक्रम यो सानो चाहिँ शुभ मुहुर्तको कार्यक्रम अब हामी यही अन्त्य गरेको म घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।